स्वागत छ हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज हामी बनाउँदैछौँ इरिपिरी सस। सुरुमा यो रेड चिल्ली र यसलाई हामी अब बोइल गर्छौँ, पानीमा उमाल्छौँ र उमाल्दाखेरि अब यो यस्तो भयो हेर्नुहोस्। मैले उमालेर एउटा सफा जालीमा यसलाई तारिसकेँ। अब म यसलाई एउटा मिक्सचरमा भिनेगर, व्हाइट भिनेगर हालेर पिस्छौँ। हेर्नुहोस् त, यो एकदमै राम्रो देखिरहेछ। अब यसलाई मजाले पिस्छौँ। यो एरीपेरी चारकोलको लागि युज हुन्छ। यो चाहिँ एरीपेरी सस हो। तपाईलाई म अन्तिममा चारकोल पोलेर यानि कि ग्रिल गरेर पनि देखाउँछु। यसलाई यसरी मजाले ग्रिल गर्ने है। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो च्यानलमा भएको अन्य भिडियोहरू पनि हेरिदिनु होला। र यो मिक्स भएपछि मैले एउटा सफा भाँडामा राखेँ। त्यसपछि मैले अब यहाँ हाल्दैछौँ चिल्ली गार्लिक सस। अलिकति चिल्ली गार्लिक सस चाहिँ थोरै हाल्नुपर्छ। त्यसपछि चिल्ली सस हो यो चाहिँ, चिल्ली सस चाहिँ अलिक धेरै हाल्नुपर्छ है त। ल हेर्नुहोस् त, टक्क चिल्ली सस हालेँ। हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। ल हेर्नुहोस्, मैले चिल्ली सस पनि हालेँ। अब यसमा यो पिकल पाउडर हाल्छौँ, अचारको पाउडर है, टक्कसँगले यो हाल्ने। त्यसपछि हामी हाल्छौँ अलिकति यो रेड कलर, यो बुस कम्पनीको रेड कलर। र यो साल्ट, नुन। त्यसपछि यसलाई हामीले मजाले फिट्छौँ, यसलाई मजाले मिक्स गर्छौँ है त। यस्तो मजाले मिक्स गर्नुपर्छ है यसलाई, एकदम सजिलो छ यो बनाउन। त्यसपछि हाल्छौँ अलिकति यो चिल्ली फ्लेक्स। त्यसपछि अलिकति भिनेगर, व्हाइट भिनेगर। र अब चाहिँ मजाले यसलाई फिट्ने है साथीहरू। ओइ होइ होइ, कस्तो दामी भयो हेर्नुहोस् त। चट्ट यो चाहिँ तपाईँले जुनसुकै चारकोल, नर्मल चारकोल बाहेक अरू चारकोलमा दिँदाखेरि हामीले अलिकति छेउमा टक्क यो राखेर दिनुपर्छ है त कस्टमरलाई दिँदाखेरि। नत्र तपाईँले घरमा खाँदा पनि तपाईँलाई स्पाइसी मनपर्छ भने यो सस चाहिँ युज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ओहो नुन चाख्दैछौँ, टक्क दामी भयो भन्छ हो। ल हेर्नुहोस्, यसरी रेडी भयो हाम्रो इरिपिरी सस। अब यसलाई मैले एउटा सफा भाँडामा राख्छौँ र अब म तपाईँलाई चारकोल पोलेर देखाउँछु है त, ग्रिल गरेर देखाउँछु। मैले यहाँनिर लिएँ यो स्पाइसी चारकोल हो। मैले चाहिँ यो स्पाइसी चारकोलबाट इरिपिरी बनाइदिन्छौँ है हाम्रो रेस्टुरेन्टमा चाहिँ। अन्य ठाउँमा चाहिँ सिधै इरिपिरीको मसला हाल्छ होला, तर हामीले चाहिँ यही स्पाइसीबाट निकालिदिन्छौँ।
सुरुमा हामीले यसरी यो स्पाइसी चारकोल सेक्ने, त्यसपछि अघि हामीले बनाएको इरिपिरी ससलाई यसरी मजाले माथिबाट हल्का दल्ने, फर्काई फर्काई दुवैपट्टिबाट दल्ने। त्यसपछि हामीले फेरि यसलाई एकछिन आगोमा सेक्ने, यानि कि ग्रिल गर्ने एकछिन 1 मिनटको लागि टक्क यसरी ग्रिल गर्ने। त्यसपछि लगभग अब हाम्रो यो रेडी भयो, हेर्नुहोस् पाकेर। अब हामी यसलाई टक्क पार्सल बक्समा हाल्छौँ र टक्क लाएर पार्सल गर्छौँ है त। हेर्नुहोस् त, टक्क यसरी बक्समा हालिन्छ यसलाई। छेउमा अलिकति प्याजको सलाद पनि, प्याजको सलाद बनाउने स्टाइल मैले युट्युबमा हालेको छु, हेर्नुहोला। र माथिबाट हामीले यो व्हाइट तिल यसरी हालेर अलिकति यो कडी पत्ता फ्राई हालेर दिने। Thank you so much, bye bye. अर्को भिडियोमा भेटौँला।